दिउँसो आएर बनाउने कि योहरू कस्तो दामी हुन्छ यो। पछि एक दिन आउँछ यो राखेर डुबाउने खालको। पछि दसैँ पार्टी हुन्छ क्या यहाँ ठुल्ठुलो, यसकै मुनि हुन्छ दसैँ पार्टी। यो अहिले हामी जहाँ उभिएको छौँ नि, यसको मुनिमा हुन्छ ठुलो दसैँ पार्टी।
ए हल त लु जाउँ, हिँडेर जाउँ
जाउँ,
ल।
तपाईँलाई भोकै छ है?
होइन, अब खाजासाजा खाएर आएको नि। खाना खाइसक्नु भएको तपाईँ?
म त खाना भन्दा पनि त्यहाँ गरिएको थियो, खाना मनै लागेको छैन।
ए हामी त बाहिर गइवरी खाजा खाएर फेरि घरमा आएर खाजा खाएर के अरे, अनि त्यहाँ भोजपुरतिरको उयोहरू थियो कि केटाकेटीहरू थियो क्या, अनि तिनीहरू त्यहाँ बाटो नचिन्ने भएर ओहोरसम्म ल्याइराखिदिएको नि।
ए अँ
यो पर केटाकेटीहरू हल्ला गरेको चाहिँ के ठाउँ हो के
होटलहरू नि, यहाँ सबै होटलहरू।
होइन? तिनीहरू चाहिँ यहीँ बस्ने गरी आएको कि इन्जोयको लागि मात्रै आएको? इन्जोयको लागि मात्रै आएको होला।
ऊ त्यो पब हो क्या, पबमा खाने हो, त्यस पछाडि हल्ला गर्ने हो, त्यही त हो नि, भएन झगडा गर्ने हो, कुटाकुट गर्ने हो, यस्तै त छ नि।
ए
पोहोर हाम्रो कम्पनीको त्यो पार्टी थियो, त्यहाँ पार्टी खाए खाए खाएर केटाहरू होइन तल, अनि त्यहाँबाट अलिक उ भएपछि ए जाउँ केटा पब जाउँ, पबमा गएको यहाँ तल त्यो उसको निर ऊ त्यो पर त्यो छ नि त्यो मन्दिर छुट्टी माथि त्यो पबमा गयौँ बेलुका बेलुका केटाहरू खाएर झगडा गरेर गोरासँग कुट्टा कुट्ने हो थियो।
त्यहाँनिर ए नेपालीहरू नि,
हरामी पो हुन्छ त नेपालीहरू त।
नेपालीहरू त खत्तम हुन्छ त।
त्यस्तै छ मामा, हेर्नु युके। तर अघि दिउँसो टाइम निकालेको म त टन्नै घुमाइदिन्थेँ नि, ए कहाँ कता खोजिने र,
होइन, जानुलाई ठ्याक्कै ठिक भएको, ए के अरे दिनभरि चाहिँ सुतियो अनि ठ्याक्कै जाने होइन।
छोडिदिने नि त त्यसो भए त आफूलाई।
त्यो एउटा फेरि त्यो एकजना केटा अनि फेरि होइन म नगई नजाने भने अब फेरि आफ्नो आफ्नो उको लागि अब उसको इच्छा के मार्नु भन्ने भयो क्या।
आफूले के गर्नुपर्ने मेन प्रायोरिटी त्यता दिने हो क्या।
ठिकै छ नि त भने
साथीभाइ हो सबै, आफन्त हुन् र आफ्नो काम के हो प्रायोरिटी त्यता दिनुपर्छ। म चाहिँ त्यस्तो सोच्छु है, सबलाई टाइम दिनुपर्छ, आफ्नो प्रायोरिटी चाहिँ जहिले पनि प्रायोरिटीमै राख्नु।
होइन, त्यो त्यस्तो भयो अनि ठिकै छ नि त भनेर अनि फेरि
अलि त हुन्छ, तर दिउँसो म व्यस्त चाहिँ अति व्यस्तै थिएँ मामा।
ठ्याक्कै फिक्स भएको बेला चाहिँ फेरि भान्जाले पनि फोन गर्नुभएछ। अनि मैले पापालाई पनि कुरा गरेँ, भान्जाले मलाई फोन गर्छु भनेको थियो, गर्नु भएन। अनि होइन कहाँ जानुभएको छ भने अनि पापाले भन्नुभयो, अनि त्यो आएछ भन्नुभयो। अँ आउँछु आउँदैछु बाटोमा छु भन्नुभएको थियो हिजो भन्नु कल गरेँ भने ए कुन त भने। अनि म सुतिरहेको थिएँ, मस्त सुतिरहेको थिएँ। अनि उनीहरू चाहिँ घुम्नुको लागि माथि जानुको लागि तयार भएछ। अनि म पनि सुतिरहेको थिएँ। अनि त्यो दाइले पो फोन गर्नुभयो क्या, अनि त्यो घुम्नु जाने होइन भन्यो। म त नजाने सुतिरहेको छु। ल त्यसो भए त नजाने, त्यो अब नजाने भने भाइ नजाने भने त म पनि के जानु र भन्यो। होइन होइन अब जानु नजाने भन्ने त उता छैन नि, अब जानु नजानै पर्छ भन्ने त छैन, ठिकै छ नि त, अब जानु जाउँ त भने। लु त्यसो भए जाने हो, म पनि ठिक हुन्छु, जान्छु आउँछु, नत्र बहिनीहरू मात्रै आओस् भन्यो। ल ल जाउँ भन्यो भने मैले। अनि त्यसो भनेर ठिक्कै भएको बेला फेरि तपाईँले फोन गर्नुभयो। अनि पो फेरि उता कुरा सुनाइहाल्यो, अब के भन्नु नआइज भन्नु पनि अप्ठ्यारो, म बाटो लागिगएँ भने।
म त बेलुका 11 बजी आइपुगेको थिएँ, अनि भात खाँदा यताउता गर्दा एक बजीतिर सुत्यो। बिहान फेरि 6 बजीतिर उठेर मेरो बुहारीले भने काममा जाने भनेर, खाना प्याक गरेको भनेको छैन भनेर, अनि फेरि झरेर फ्राइड राइसहरू बनाइदिएँ यताउता।
म त नि हिजो अस्तिको दिन होला राति सुतेकै थिएन।
फोन आएर लु काममा भोलि भनेर म्याटिङ फेरि झुरुक्कै उठेर हिँडेको छु, नसुत्दै नसुत्दै। अनि त्यही भएर म भक्लकै तपाईँलाई भनेर म त भक्लकै सुतेको नि।
त्यही भएर अनि 6 बजे उठेर अनि त्यहाँबाट त्यतिकै त्यतिकै फेरि बिहान केटाकेटीहरू सुतिरहेको थियो। सन्डेको सटरडेको दिन बल्ल बल्ल उठ्यो, सुतोस् भनेर फेरि त्यत्तिकै कन्टिन्यू खानासाना बनायो। त्यो के के सामान मगाएको थियो, फेरि त्यो जोडजोड बनाइदियो। अनि भरे अनि केटाकेटी उठाएर खानासाना खुवायो भयो। फेरि कान्छीले उहाँ जानुपर्ने छ भने हतार हतार फेरि त्यो गाडी लिएर गयो। अनि त्यहाँ पुऱ्याएर अनि त्यसको ई भिसाको फेरि उ गरिदिनु भने त्यहाँ गएर घरमा ल्याएर गर्दा ए दिदीको यो डकुमेन्ट, अर्को एउटा डकुमेन्ट आफ्नो।
होइन, तपाईँको त ई भिसा बनाउनु भयो,
मेरो एकाउन्ट चाहिँ बनाएको छु, भिसा चाहिँ आएको छैन।
म्यासेज आएको छैन?
म्यासेज आयो होइन, भिसाको चाहिँ ऊ आएको छैन, एकाउन्ट चाहिँ बनाएको छु।
होइन होइन, त्यो एकाउन्ट बनाएर म्यासेज चाहिँ कसरी गर्ने? मैले गरेको हुने हुँदै हुँदै अन्तिममा हुँदै हुँदैन, खुलिँदै खुलिँदैन।
त्यो त त्यो पठाएपछि पछि उनीहरूले गर्ने हो नि त।
कस्तो पठाएपछि?
त्यो एउटा एकाउन्ट चाहिँ सबमिटेड भइसकेपछि, त्यो सबमिटेड भएपछि चाहिँ पछि उनीहरूले भिसा पठाउने हो कि त्यो भिसा लाग्यो के अरे त्यो भ्यालिडिटी आउँछ भन्छ खोइ, मैले अस्ति भर्खर बनाएको।
होइन, एउटा ऊ आएको छ होइन, जोस मैले गरेको छु अनि त्यो पुरै गरिसकेको छु म त। लास्टमा त्यो जुन एप्स एउटा डाउनलोड भन्छ गर भन्छ नि, त्यो एप्स डाउनलोड गरिसकेपछि त्यहाँ चाहिँ ऊ भएन के,
अँ।